नमस्ते। मेरो चाहिँ युट्युबमा धेरै भयो भिडियो नहालेको, अनि मसँग चाहिँ कन्टेन्टै थिएन, म बुटवलमा पनि कतै गएको थिइनँ। अनि हाल्न चाहिँ मन लागिरहेको थियो। अनि आज चाहिँ हामीले दिनभरि मुकबाङ भिडियो हेऱ्यौँ। अनि कस्तो खानु मन लाग्यो, अनि यो ड्राई थुक्पा बनाएर खाँदैछौँ हामी दुईजना चाहिँ। तपाईँलाई हाम्रो मुकबाङ भिडियोमा स्वागत छ। तपाईँ पनि स्वागत छ भन्नु।
अनि खानु हतार भइसक्यो।
ल, अब चाहिँ हामी खाँदैछौँ। यो चाहिँ पोर्क फ्राई गरेको छ, अनि यो नुडल्स भइहाल्यो, हामीसँग अन्डा छ। मजाले मोल्नु न पहिला। Same like keema noodles, but यो चाहिँ किमा चाहिँ होइन।
Same same but different.
Same same but different. चाहिँ हामी त्यो धेरै अमाउन्टमै ल्याएको छौँ, खाइसक्छौँ, सक्दैनौँ। कस्तो कस्तो होला जस्तो छ?
मिठै होला जस्तो छ।
है, स्मेल त राम्रो आइरहेछ।
मोल्नै आएन।
घट्नु भनेको जति गरेर नि नघटिने रहेछ। खानु त मन लाग्यो, अलिअलि मोटाउँदै गएपछि झन् खानु मन लाग्दो रहेछ। भाँडमा छ घट्ने। मोल्नु आएन, खै म मोलिदिन्छु।
अनि ठिकै छ।
आउनु, हामी चियर्स गरौँ, चियर्स। हामीसँग चाहिँ सलाद साग छ, अनि यो यसलाई के भन्छ अरे?
Dill pickle.
Dill pickle. अनि एक, अनि यो चाहिँ हाम्रो यसमा सस हो। तपाईँ चाहिँ अगाडि अगाडि खानुहुन्छ, अनि हामीसँग कोक छ नि, पानी छ। मेरो त छोरी आयो।
Cheers.
ए, पुग्यो। कस्तो मिठो। मैले आफैले बनाएको। भन्नु त मिठो हो कि होइन भन्नु त? अनेस्ट रिभ्यू दिनु त।
दामी छ। थुक्पा जस्तो नि, चाउमिन जस्तो नि, किमा नुडल जस्तो नि, सबै जस्तो।
ए, अर्को पनि यति नै खाइन्छ के अरे।
ए, यहीँ भएको थियो, यहीँ थियो यो। ए। यो चाहिँ मिठो रहेछ, यो सस।
मैले बनाएको नि त।
यो मैले उकाएको अन्डा हो।
उहाँले कस्तो मिठो अन्डा उकाउनु भएको। उहाँको ट्यालेन्ट यस्तो छ। यहाँ डिप गरेर खाने। गुल्टी लाग्छ।
अलि मजाले डिप गर्दा हुन्छ।
ओके हो।
सबै कुरा पर्फेक्ट।
यसमा चाहिँ मैले के हाल्यो भने लसुन कुटेर अनि लसुन, टिमुर अनि तेल पड्काएर तोरीको तेलले झानेको, अनि खुर्सानी पनि, खुर्सानीको फ्लेक्स र अर्को धुलो के भन्छ त्यसलाई, त्यो हालेको।
Chilli powder.
Chilli powder र चिल्ली फ्लेक्स। अनि भरे अन्तिममा चाहिँ सिसामी ओइल हालेको।
सिसामी ओइलले राम्रो हो त्यही।
अनि अर्को भनेको सोया सस पनि हालेको। I love sesame oil. पोर्कमा चाहिँ नुन अलिकति मैले धेरै हालेको हो। पोर्कमा नुन अलिक धेरै हालेको यहाँ त्यो गरेर खानु भनेर। नुडल्समा नुन छैन नि त।
पर्फेक्ट छ। Good girl.
यो पनि खाउँ।
लास्टमा।
यो पनि मिठो छ। यत्तिकै धेरै अनहेल्दी खाएर थोरै हेल्दी खाएर पेटलाई झुकाउने हो क्या।
हेल्दी नै छ सबै कुरा।
यो नुडल्स हेल्दी हो, यो ओइल यत्रो हेल्दी हो।
यहाँ उ छ, धनियाँ छ। आयो नुन छ।
हो। आज म भिडियो हेर्दै थिएँ, मलाई खानु मन पऱ्यो अनि म पानी त जाउँ अरे।
त्यो एउटा दाँत खुस्केको केटीले आठ प्लेट हो कि कति प्लेट त्यो ड्राई थुक्पा खायो।
दाँत खुस्केको गुरुङ मुकबाङ च्यानलको त्यो दिदी।
हँ? त्यो ट्या ट्या कराउने केटी चाहिँ यहाँ ल्याउनु पर्ने।
बेबो भन्नु। कस्तो हँसाउँछ नि। हेल्दी भनेपछि त मनै पर्दैन क्या यो खानु।
खाँदैछु।
त्यो लास्टै खाएको होइन है त्यो।
अनि त्यत्रो भनेको त दुई प्लेट जति चाहिँ ठिकै होला है बरु।
यो दुई प्लेट हो हाम्रो, त्यो बोटीकोमा लगाएको तिन प्लेट जति नै हो हाम्रो, त्यति धेरै थिएन त्योमा। होइन, दुई प्लेट चाहिँ होला, तिन प्लेट चाहिँ।
चाहिँ थप्ने।
भयो।
खानु न। अहिले पनि है, यसलाई दिँदा पनि दामी हुँदो रहेछ।
मजाले मिल्छ क्या यो।
यसमा चाहिँ मैले गार्लिक मजाले कुटेर, अलिभ ओइल हालेर, अनि यसको यो पिकलको पानी हालेर बनाएको हो। दाँतमा अड्किन्छ हौ। सिकान फाल्नु जानु।
हजुर?
सिकान फाल्नु जानु। त्यसमा राख्नु पऱ्यो। राम्रो। साँच्चीकै राम्रो। मैले चाहिँ धेरै दिनदेखिको कन्टेन्टै पाएको थिइनँ, के हाल्ने भनेर। यहाँसम्म सुन्ने हौ।
ननस्टप भिडियो हाल्ने होइन नि त। यो कट।
अँ, नकट।
यो ससले चाहिँ यो थुक्पाको टेस्टलाई निकै इन्हान्स गरेको छ।
यस।
एकदमै चोटिलो बनाएको छ।
पानी पनि खानु, पानीलाई चाहिँ किन हेरेर? होइन। ह्या, कता गयो? यस्तै मिठो भयो। ठिक्क भयो।
पर्फेक्ट।
त्यो गुरुङ इटिङले कति खायो होला, कसरी खायो त्यत्रो धेरै?
कत्रो होला है।
त्यही त मैले नि माने क्या, त्यत्रो त्यो बलको 7-8 प्लेट थुक्पा खानु भनेको त नि धेरै नै हो नि।
प्लेट। योभन्दा धेरै चाहिँ म खान सक्दिनँ अब।
एकदमै टेस्टी छ यो चाहिँ कम्बिनेसन। जस दिनको एक दुई प्लेट एक दुई प्लेट खानु पायो भने त फिरिन्थ्यो होला भने जस्तै।
दिनको एक दुई प्लेट एक दुई प्लेट यही खानु भयो भने चाहिँ 40 नपुगिकन हस्पिटल भएर आउनुपर्छ। मैले कतिचोटि ट्राई गरिसकेँ, सलादहरू खान्छु, नुडल्सहरू खाँदिनँ भनेर। ले पनि एक दुई दिन त खायो, त्यहाँबाट मिठै भएन, त्यत्तिकै खेर गयो, फ्याँकेँ। अनि खाना कन्ट्रोल गर्छु भने एक दिन हुन्छ, दुई दिन हुन्छ, त्यहाँबाट हुँदै हुँदैन। सबैले मोटाएको मोटाएको भन्छ, तर धेरै भनिरहेको कस्तो हुँदो रहेछ, सबैजनाले मोटाएको हो मोटाएको हो भन्दाखेरि त। मैले भोलि रियलाइज गर्दैछु, म त्यति धेरै मोटाएको पनि होइन, त्यस्तो धेरै पनि देखिँदैन देखिनु त। दामी। अन्डा खाने?
त्यो लगेर खानु भने।
हामीले दुईवटा अन्डा चाहिँ नखाने निर्णय गऱ्यौँ। कतिवटा अन्डा थियो? छवटा सातवटा थियो।
मैले दुइटा खाएँ।
मैले दुईवटा खाएँ।
छवटा होला।
मैले तिनवटा खाएँ, मैले तिनवटा खाएँ।
हो।
अँ, मैले तिनवटा खाएँ। सक्यो है, सक्यो, नुडल्स सक्यो, ठिक्क भयो भन्दा पनि अब धेरै चाहिँ खान सक्दैन।
लगभग अब लगभग यति नै चाहिँ खान सकिन्छ, योभन्दा त एकचोटि सकिँदैन।
अब फेरि?
होइन, खानै पर्यो भने।
ए, म त फेरि यति नै। म त राखिदिन्छु नि फेरि।
चपस्टिकले।
भयो, त्यो धेरै नखानु त्यति।
स्वादिष्ट छ के किन?
एउटा कुरा बिर्सेँ, सिसामी फुलाएर फुलाएर आउनु पर्थ्यो।
फ्रिजमा मैले हिजो राखेको थिइनँ, अलिकति थियो नि त। हामीले चाहिँ सबै खाइसक्यौँ, पानी बाहेक, पानी र दुईवटा अन्डा बाहेक। यो सकिन्छ, अहिले सकिन्छ। तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धन्यवाद। मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। हेरिदिनु भएकोमा धन्यवाद। के?
भिडियोलाई होइन, च्यानललाई।
ए, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। बाई।